केपी शर्मा ओलीलाई गुण्डुका छिमेकीले भने घरमा आउने कार्यकर्ता हुन् कि गुण्डाहरू हुन्। विध्वंसकारी जेनजी प्रदर्शनको क्रममा युवाहरूले बालुवाटार घेराउ गरेपछि सैनिक हेलिकप्टरमा निस्किनुभएका तत्कालीन प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली त्यसयता सार्वजनिक कार्यक्रममा देखिनु भएको थिएन। असोज 3 गते पार्टीले आयोजना गरेको संविधान दिवस कार्यक्रममा पनि सहभागी हुनु भएन। एक हप्ता भन्दा बढी सैनिक सुरक्षा घेरामा बसेर केही दिनअघि मात्रै भक्तपुरको गुण्डु स्थित नयाँ घरमा सर्नुभएका ओलीको विश्वास पात्रको रूपमा यतिबेला पोलिटब्युरो सदस्य महेश बस्नेत देखिएका छन्। अन्य नेताले पुनर्गठनको चर्को आवाज उठाइरहँदा बस्नेत एक्लैले सामाजिक सञ्जाल मार्फत धारावाहिक रूपमा ओलीलाई नै निर्विकल्प नेता भन्ने विभिन्न सामग्री पोस्ट गरिरहेको देखिन्छ। उपत्यकामै रहेका कतिपय केन्द्रीय नेताले त ओलीले निकासा नदिँदासम्म घर फर्किँदैनौ भन्नेसम्मको अडान लिएको बुझिएको छ। एक केन्द्रीय सदस्य भन्छन्, चुनावको मिति घोषणा भएको छ, गाउँ फर्किएर प्रचारको माहौल बनाउनु पर्नेछ, तर अहिले ओली कमरेडको अनुहार देखेर प्रचारमा त के गाउँघरमा हिँड्न समेत अप्ठ्यारो छ। उहाँले निकासा नदिँदासम्म हामी जिल्ला फर्किन्नौ। यसरी ओलीमाथि पार्टी पुनर्गठनको दबाव बढिरहेको बेला पोलिटब्युरो सदस्य बस्नेत भने एक्लैले रक्षात्मक अभिव्यक्ति दिइरहेको सुनिन्छ। उक्त पृष्ठभूमिमा ओलीको लागि बस्नेत भरोसायुक्त पात्रको रूपमा देखिनु स्वाभाविक पनि हो। तर बस्नेतले सुरक्षाको लागि भन्दै सुगठित शरीर भएका युवाहरूलाई 24 घण्टा ओलीको घर परिसरमा परिचालन गरेपछि यतिबेला फेरि टिक्का टिप्पणी सुरु भएको छ। ओलीकै गुण्डु स्थित छिमेकीहरूले समेत त्यसरी युवाहरूको भेला नगरिदिन आग्रह गरेका हुन्। बस्नेतले हिजो राति ओलीको वासस्थान वरिपरि युवाहरूलाई गस्तीमा खटाएका थिए। आज पनि बिहानै उनले युवाहरूको ओलीसँग फोटो सेसन राखे। उक्त सेसनमा ओलीसँग 40 भन्दा बढी युवाले फोटो खिचाएको जानकार स्रोत बताउँछ। उक्त फोटो सेसनलाई ओलीको घरमै पुगेका कतिपय युवाले लाइभ समेत गरेका थिए। तर लाइभमा ओलीका छिमेकीहरूले नै गुण्डुलाई गुण्डाको अखडा नबनाइदिन आग्रह गरेको देखिन्छ। एक छिमेकीले त लाइभमै भनेका छन्, केटाकेटीहरू डराए त्यसरी 24 घण्टा गुण्डाहरूको भेला नगराउनुहोस्। अर्का छिमेकीले पनि घरमा आउने कार्यकर्ता हुन् कि गुण्डा हुन् भनेर सोधेका छन्। तपाईँको परिस्थिति म बुझ्छु, तर घरमा गुण्डा जस्ता युवाहरूलाई प्रवेश नदिनुहोस् उनले भनेका छन्। सुरक्षाकर्मी छँदैछन्, केही परिहाल्यो भने बरु छिमेकीहरू तपाईँको लागि तयार हुन्छौ, तर यसरी भेला नगराइदिनुहोस्, हाम्रा बच्चाहरूलाई नकारात्मक असर परेको छ।